सदभावना सिटी न्यूज़ उत्तर प्रदेश उत्तराखण्ड आपको खबरों में रखे सबसे आगे।
MY शिक्षा समाज कल्याण ग्रामीण विकास एवं विस्तृत समाज कल्याण समिति के संयुक्त तत्वावधान में उर्दू पत्रकारिता दिवस सय्यद हामिद की शख्सियत और खिदमात के विषय पर विचार गोष्ठी और मुशायरे का आयोजन किया गया, जिसमें स्थानीय और दूरदराज से आये शायरो ने कलाम पेश किये। साथ ही उर्दू पत्रकारिता पर अपने विचार भी व्यक्त किए। लालबाग स्थित मोती महल में आयोजित कार्यक्रम की शुरुआत शमां रोशन करने के साथ हुई। इसके बाद वहां वक्ताओं ने सय्यद हामिद की शख्सियत और खिदमात विषय पर उर्दू पत्रकारिता के इतिहास पर विस्तार से विचार व्यक्त करते हुए लड़कियों की शिक्षा दिलाने पर विशेष जोर दिया। वहीं शायरों ने अपने अपने कलाम पेश कर समा बांध दिया। इस मौके पर मुर्तज़ा इकबाल, मुफ्ती कासिम रज़ा, काज़ी मुसर्रत एडवोकेट, जफर इकबाल, अनवार मलिक, सय्यद जुबैर अली एडवोकेट, मोहम्मद रजी खान आफरीदी मौजूद रहे। कार्यक्रम की अध्यक्षता डॉक्टर उबैद इकबाल असीम और संचालन ज़ेबा नाज ने की।
बयान कर सकता हूँ जितने अच्छे मैं उर्दू में नहीं कर सकता। ये तो बाबर भाई हमारे शहर के जो सीनियर लीडर हैं वो मेरे पास आते थे, मेरा कोई मज़मून हिंदी में वो पढ़ते थे, सुनते थे, मुझसे लड़ाई लड़ते थे, बोले उर्दू में लिखो, उर्दू में लिखो। ये तो मुझे उन्होंने तरजीह दी और ये उर्दू की लाइन में लगा दिया। इसके बाद 30 मई 2007 को पत्रकारिता दिवस में उर्दू की तज़लील और तज़हीक हो गई। मुरादाबाद जिले में नहीं, मंडल में मैं सिर्फ वाहिद आदमी था जिसने उस चैलेंज को कबूल किया, जो उर्दू सहाफत की, उर्दू जुबान की, उर्दू वालों की बेइज्जती की गई थी, मैं ने उसे चैलेंज की तरह कबूल किया और उसका जवाब ही नहीं दिया, बल्कि मैंने उर्दू सहाफत की गूंज पूरी दुनिया में फैला दी। खाली हिंदी और उर्दू की बात करना, खाली जुमला बाजी करना, ये अच्छी बात नहीं। बजाय हौसला अफजाई के आप हौसला शिकनी करना है, अपना सुधार कीजिए, एक बात। दूसरी बात ये कि उर्दू और हिंदी सगी बहनें, अगर रस्मुल खत के फर्क को मिटा दिया जाए तो दोनों की ग्रामर एक है, अल्फाज की बनावट एक है, तो इस फर्क को क्यों पैदा कर रहे हैं आप, क्यों बढ़ा रहे हैं? भाई हिंदी वालों ने तास्सुब किया, उर्दू का गला घोटा, उर्दू हिंदुस्तान से निकल गई। आज पोजीशन यह है कि 150 ममालिक में दुनिया के उर्दू के शोबे खुले हुए हैं। वहाँ की यूनिवर्सिटियों में 400 करोड़ लोग उर्दू लिखते हैं, पढ़ते हैं, बोलते हैं। उर्दू दुनिया की तीसरी मकबूल तरीन जुबान बन चुकी है। उर्दू का मुस्तकबिल बहुत ताबनाक है। अब इसके बाद मैं जाता हूँ, कारी साहब अभी उन्होंने बराह रास्त एतराज़ किया तो मैं बराह रास्त इनकी बात का जवाब दूंगा। जाता हूँ, मैं अक्सर जाता हूँ तो ये हिंदुस्तान बैठ के पढ़ रहे होते, उर्दू का अखबार तो इनका मैंने कभी देखा नहीं। सच्चाई बयान कर रहा हूँ मैं, कोई तंज नहीं कर रहा, माजरत के साथ, माजरत के साथ।
ये सोचा और वो थी तालीम। सिर्फ तालीम और तालीम ही एक ऐसी चीज़ है जिससे कि तरक्की हो सकती है। और वो अक्सर बेशतर ये मिसाल देते थे कि अगर हम बड़े बड़े शहरों में अपने इदारों पर नज़र डालें तो लोग लखपति हैं, कروڑپتی ہیں। मुरादाबाद की मिसाल ले लीजिए, यहाँ पर ہمارے کتنے ملی ادارے ہیں، ایک عبدالسلام، ایک مسلم کالج، اس کے علاوہ میرے علم میں نہیں کہ کوئی اور بہت بڑے ہوں، جبکہ یہاں 100 سال سے دیگر ہمارے برادران وطن کے بہت سارے ادارے چل رہے ہیں۔ تو ہم نے یہ سوچ لیا کہ ہم ان کے گھوڑے پہ سوار ہو کے ہم بھی پار اتر جائیں گے۔ یہ مناسب بات نہیں تھی، یہ ہمارے خیال کی کوتاہی تھی۔ سید صاحب نے اس کو کیا اور آج الحمدللہ، اور یہ تحریک انہوں نے شروع کی، کاروان تعلیم کے نام سے ایک تحریک شروع کی اور یو پی رابطہ کمیٹی کے زیر اہتمام، اور یہ پیغام پھیلایا کہ ہمیں اپنے ادارے کھولنا چاہیے۔ اور 1993 کے بعد سے میں اپنے شہر کے بارے میں کہہ سکتا ہوں، چونکہ رابطہ کمیٹی کا شہر کا سیکرٹری رامپور کا میں تھا۔ 1997 تک میرے پاس جو اطلاعات تھیں، اس میں 107 اسکول کھولے گئے تھے پورے شہر میں، چھوٹے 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 جگہ جگہ پر مدارس کے اندر ہندی میڈیم اسکول کھولے گئے۔ دوسرے گاؤں گاؤں ہم لوگ جاتے تھے، گاؤں میں اسکول کھولے گئے، اور ان کو یہ بتایا گیا کہ بھائی، آپ دوسرے اسکولوں میں تو پڑھاتے ہیں، لیکن اپنے اسکول بھی کھولیے، جو جن کی ماشاء اللہ ایک ریلا آیا ہوا ہے، اور آپ دیکھ رہے ہیں کہ ہمارے رامپور میں، مرادآباد میں ہوتے ہیں، اور ہر بچہ جو ہے اس کے اندر تعلیم کا شوق اور ذوق، اور والدین کو یہ شوق پیدا ہو گیا کہ ہم اپنی اولاد کو، اپنی آنے والی نسلوں کی اگر بقا چاہتے ہیں تو وہ تعلیم ہے۔
جشن ہے۔ 27 مارچ 1822 کو اردو کا پہلا مطبوعہ اخبار جام جہاں نما شائع ہوا تھا، جس کے مالک پنڈت ہری ہر شرما تھے۔ اس کے ایڈیٹر منشی سدا سکھ لال مرزا پوری تھے، اور اس کے پرکاشک مسٹر ولیم تھے۔ منشی سدا سکھ لال نے اردو کو جو سادہ اور سلیس حیثیت عطا کی، کئی کتابوں کے ترجمے کیے، کئی کتابیں تصنیف کی اور اردو کو رائج کیا۔ اس کے بعد مولانا محمد باقر نے اردو صحافت کو انقلابی حیثیت عطا کی، اور سر سید احمد خان نے اردو صحافت کو صحیح سمت دی، سماجی، سیاسی، سائنٹیفک پیکر عطا کیا اور اردو صحافت کو توڑا۔ ہندوستان کی جنگ آزادی کی آواز ہے، گنگا جمنی تہذیب کی علم بردار ہے اور ہندو مسلم یکتا کی پرتیک ہے۔ اردو صحافت انسانیت اور اخلاقیات کی معلم ہے۔ یہ کہا جاتا ہے کہ ادب کسی سماج کا آئینہ ہوتا ہے اور صحافت کسی بھی سماج کی معمار ہوتی ہے۔ لہذا جو گراوٹ آج ہمارے سماج میں آئی ہے، اس کا ذمہ دار ہمارا ادب اور ہماری صحافت ہے۔
کیا اس گراوٹ
سنا دیتا ہوں کہ توڑ دی جاتی ہیں آسانی سے نیچی ڈالیاں، توڑ دی جاتی ہیں آسانی سے نیچی ڈالیاں، اے امین زندگی تو اس قدر نیچی۔